3 चाहिँ स्प्रेड दर अलिकति कम भयो कि भन्ने कुरा हो। त्यस्तो आत्तिनुपर्ने कुरा त छैन होला जस्तो लाग्छ मलाई त। छ त्यस्तो केही आत्ने कुनै मुद्दा त्यस्तो भन्छ र
त्यो चाहिँ भएन, तर किन्ने मान्छे नपाए।
ती त होला।
माइक्रो सम्पत्ति अभियानहरू के हो, मैले पनि बुझ्न सकिनँ मामा। दुई चारवटाले चाहिँ राम्रै दिने रहेछन् यो क्याब हटाए पनि।
हो, त्यो चाहिँ हो, त्यो चाहिँ हो।
अरूलाई चाहिँ क्याबको आवश्यकै रहेछ मामा, सबै माइनसमा रहेछन्।
हो, अरूलाई सबै माइनसमा छन्। हो, त्यो चाहिँ ध्रुव सत्य कुरा हो।
अनि
जबसम्म उनीहरूले एनपिएल उठाउनु, एनपिएल उनीहरूले घटाउन सक्दैनन् नि, रिकभरी गर्न सक्दैनन् नि, उनीहरूसँग रिटेन अर्निङमा पैसा पहिला पनि थियो, प्रशस्त थियो।
बरु
जब
बिजोग रहेछ मामा, बिजोग रहेछ, माइक्रोको त हालत बिजोग रहेछ नि मामा।
हो त, त्यो त छ, त्यो त छ। दुई चारवटा बाहेक अरूको रिटेन अर्निङमा पैसै छैन, माइनसमा छन्।
धन्न साथीहरूले 17 1825 25 होला कि।
खै म त भन्दै
अन्सारीजी, तपाईँलाई त्यो 3 वर्ष अगाडि बेचेको कममा बेचेको वाक्क मिलाउन पाइन्छ होइन, 3 वर्ष पछाडि किन्दा पनि? त्यो कुरा थाहा छ त?
मेरो पाइँदैन, पाइँदैन, पाइँदैन।
बेचिसकेपछि
बेचे सिद्धियो नि, कहाँ मिलाउनु पाइन्छ।
लु तपाईँ एकपल्ट किनेर हेर्नु त, तपाईँको त्यो पुरानो किताब।
तपाईँले बेलामा क्यालकुलेसन गर्ने किन्नु भएको थियो तपाईँ 5000 किता अप्पर किन्नुभयो।
घाटामा बेच्नु भयो।
अब तपाईँले डब्लुएसिसी गर्ने बेलामा 10 र 5 15,000को डब्लुएसिसी त्यहाँ देखाउँछ होइन? देखाउँदाखेरि सुरुमा क्यालकुलेसन गर्ने र फेरि तपाईँले सिसी फरक हुन्छ कि
बढाउँछ।
होइन, त्यो
आउँदैन। जुन तपाईँले अहिले लेटेस्ट किन्नुहुन्छ नि
किनेका।
जोडेर पुरानो एकचोटिको है, फेरि एकचोटि लेस्ट, फेरि तपाईँले तिनचोटि किन्नु भएको छ भने पहिलाको दुईचोटिको देखाउन्न, लेटेस्ट किनेको चाहिँ लेटेस्ट किनेको देखाउँछ।
डब्लु हो, त्यही भएको थियो क्या मेरो। अँ अँ, अँ। त्यो मेरो अप्परमा चाहिँ, अप्परमा र ग्लोबल आइएमए ब्याङ्कमा चाहिँ त्यसरी देखाएको थियो होइन।
तर
त्यो भएकोले पछि नाफा।
अनि मैले भने नि त हजुरलाई, अनि फेरि रिडब्लुएसिसी हेर्न मिल्छ नि त त्यो हाम्रो उमा होइन, रिडब्लुएसिसी हेर्नु त फेरि अनि फरक देखिन्छ कि।
3 वर्षसम्म त।
वर्ष
छ।
कहाँ हुन्छ त्यो नियम? भएको भए यहाँ मान्छे घाटा खाँदै खाँदैन थियो नि। तपाईँ त्यस्तो नभन्नुहोस् न।
सर त्यो क्यापिटल गेन सरले भनेको के हो भन्दा कृष्ण भान्जाले भन्नुभएको के हो भने त्यो क्यापिटल गेन ट्याक्समा होइन कि इन्कम ट्याक्समा हो कि।
ल यहाँ सोधौँ ल।
इन्कम ट्याक्समा चाहिँ त्यो फेसिलिटी छ, क्यापिटल गेन ट्याक्समा त्यो फेसिलिटी छैन।
कृष्ण दाई र हाम्रो कृष्ण दाई र 98 दाई भएर प्रमोद दामासँग अलिकति डिस्कसन गर्नुपर्छ र डिस्कसनको लेभल भनेको कतातिर आउनुपर्छ थियो हाम्रो पाल्टोमा आउने।
हो।
कमल मामा के हो यस कुराहरूमा के बुझेको?
अब हामी चाहिँ अब मामा अब भोलिको दिन चाहिँ
अनि मै त बोल्दैछु त भान्जा, किन नचिन्नु भएको? मै त बोल्दैछु।
मामा मामा।
मैले त्यो एचआइडिसिएल के भनेर हालिसक्नुभयो। मामा गल्ती छ। एचआइडिसिएल म किन्दै किन्दिनँ, पी मात्रै किन्छु भन्दै थियो, त्यही पी मात्रै बढ्छ फेरि।
हो हो, एच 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 हो, एच एच म एचडिसिएल सुरुमा त अगाडि बढेर पछि बढेर अनि पछि एचडिसिएल।
मैले बुझेको दाम होइन, तर त्यही भिजन एचआइडिसिएल पीको चाहिँ किन 200 मात्रै छ?
हजुर हजुर, त्यही त मैले पनि त्यो कुरा बुझिरहेको छैन कि, मैले पनि बुझिरहेको छैन। भिजन लुम्बिनीको कम्पनीको सेयर क्यापमा त भयो
फलानु छ, अनि अब त्यो बढ्छ, त्यो बेचेपछि बढ्छ भन्छन्, तर एचआइडिसिएल पीले चाहिँ किन बढ त्यो देखाउन नसकेको, किन नदेखाएको हामीलाई यो चाहिँ?
यो के अरे गर्छ नि कम्पनीहरूले जस्तो उसले सेयर चाहिँ सितिमिति बेच्दैन कि, कुनै बेला उसलाई आवश्यकता पर्यो होइन, पैसाको आवश्यकता पर्यो, तत्काल आवश्यकता पर्यो, राइट पनि इस्यु गर्न नसक्ने अवस्था देखियो होइन, अब बोनस सेयर इस्यु गर्ने अवस्था देखिएन, तत्काल कतै इन्भेस्टमेन्ट गर्ने अवसर आयो, उसँग पैसा कि उसँग भने अब बुटोल पावरले नै नबेच्न पर्ने, बुटोल पावरले पनि बेच्न सुरु गरिसक्यो होइन। अब जस्तो एसएचपिसीले नबेच्ने हो, एसएचपिसीले पनि बेच्ने उद्देश्यले लगानी गरेको होइन कि, उसले त्यो पावर सेल्सबाट इन्कम जेनेरेट गरेर पब्लिकलाई चाहिँ त्यो प्रफिटबाट डिभिडेन्ड दिने हिसाबले उसले लगानी गरेको हो। अब त सेयर चाहिँ बिक्री गर्छ भनेर ढुक्क चाहिँ नहौँ है, म चाहिँ ढुक्क छैन है।
अनि अब
उसले त्यहाँबाट भएको इन्कम जेनेरेट गरेर डिभिडेन्ड दिन्छ बस। यदि बेच्ने कुनै दिन कुनै भने कहाँ पुग्छ कहाँ पुग्छ त्यो उद्देश्य लियो भने
होइन, अब 30 वर्ष होइन मामा, अब के एचआइडिसिएलको उद्देश्य चाहिँ अब 30 वर्ष 25 वर्ष हाइड्रोलाई तपाईँको लाइसेन्स दिएको हुन्छ, त्यति बेरसम्म ना के अरे बोनस खाने त?
सक्छ। अन्य फेरि उसले फेरि हेर्नु न, उसले चाहिँ कि हाइड्रो पावरहरू बनाइरहेछ आफैले होइन, आफैले बनाइरहेछ कि भने हाइड्रो पावरमा लोन प्रोभाइड गरिरहेछ कि। अनि हाइड्रो पावरको उद्देश्य त के हो भने तपाईँको 10 वर्षमा आफूले गरेको इन्भेस्टमेन्ट उठाइसक्ने हो कि। खास उसले हाइड्रो पावरको कन्सेप्ट यदि कुनै बिजनेस भनौँ रिटर्न नाफा गर्दै लगानी गरेको चिज चाहिँ 30 वर्षमा 30औँ गुणा हुने हो कि, खास कन्सेप्ट त्यो हो हाइड्रो पावरको। अब यहाँ त बेच्ने
अब यो एचआइडिसीलाई हामी कसरी चाहिँ सेयर बेच्न लाउन सक्छौँ?
लगाउनु बाँकी 35 अब चाहिँ प्रतिनिधित्व गरेको पर्यो यो अवस्थामा यो चिज यस्तो हो, यो अवस्थामा चाहिँ यो कम्पनी हामीले बेच्न सुरु गरौँ भनेर अब त्यहाँ कन्भिन्स गर्न सक्नु पर्यो। जस्तो एसएचपिसीको बेच्ने उद्देश्य छैन, त्यस कारणले अहिले दुईटा सञ्चालक त्यहाँ पब्लिकबाट गइसकेका छन् होइन, गइसकेका छन्। अब त्यहाँ अब उनी अन्य कुराहरू पनि अब त्यो चाहिँ यो हाइड्रो अब हाइड्रो नयाँ गरौँ, त्यसरी जान हुन्छ कि।
प्रकारले
अब पुगेर अब त्यो एउटा त्यो वातावरण भयो। अर्को के हुन्छ भने एचआइडिसिएलको सिइओ हरेक 4 वर्षमा लोकसेवा आयोग जस्तो प्रतिस्पर्धाबाट जान सकिन्छ। अब हामी मध्येको अब हाम्रो त उमेर कटिसक्यो, मेरो त उमेर कटिसक्यो, म फाइट गर्न सक्दिनँ होइन। अब त्यहाँ उमेर हद पनि राख्या होला होइन। अब त्यो सिइओ पदमा हामी पहुँच पुग्ने, लोकसेवा लड्ने होइन, पढेर प्रतिस्पर्धा गरेर अनि सिइओ पदमा पुग्नु पर्यो हामी। अनि सिइओ पदमा पुगिसकेपछि रणनीति चेन्ज गरिदिनु पर्यो कि अब रणनीति एचआइडिसिएलको रणनीतिलाई चेन्ज गर्नु पर्यो कि त सञ्चालक समितिमा गएर जुन यता गभर्मेन्ट एउटा जस्तो लाग्छ मलाई 5 त्यहाँ लगानी तिनवटा लगानी छ प्राधिकरण पाउनु पर्यो। थियो नि घटना यो हाम्रो एनटिसीमा, नेपाल टेलिकममा सञ्चालक समितिमा पुगेर नेपाल टेलिकमलाई बोनस सेयर दिन लगाइयो। त्यो त्यस्तो किसिमको पहुँच राख्न पर्यो कि बोनस सेयर एनटिसीले बोनस सेयर दिने होइन नि।
त्यसरी पुगाएर हामीले होइन होइन, त्यो दिन लगाइयो होइन।
ल ल म रोकेँ, ल हस्।
तपाईँको जस्तो भनेको हामीले एचआइडिसिएललाई गएर सेयर बेच्न लगायौँ भने त सिएलटिसी भन्दा बेसी मूल्य पुग्ने सम्भावना हुन्छ नि फेरि होइन?
त्योभन्दा माथि सम्झिनुहोस्, त्योभन्दा धेरै माथि। बिबिसीको रेट सम्झिनु न, अहिलेको बिबिसीको रेट सम्झिनु न।
त्यत्रो राम्रो बेच्दैन।
उसको छ जुन उसले त्यसको रिटर्न त यो साथै होइन, आउनेबाट अर्ग्यानिक रिटर्न सुरु गर्छ, उसलाई डिभिडेन्ड पनि आउन सुरु गर्छ। अहिलेसम्म हामीलाई यो 5% दिइरहेको त तपाईँको फिक्स डिपोजिटमा राखेको पैसाबाट आएको प्राप्त भएको इन्कमबाट मात्रै हो।
हो, त्यो त हो।
वास्तविक इन्कम जुन उद्देश्यले कम्पनी खुलेको हो त्यो उद्देश्य अनुसार उसले जेनेरेट गरेको इन्कमबाट डिभिडेन्ड दिन त बाँकी नै छ, यो त आएकै छैन अहिलेसम्म, एक रुपियाँ पनि आएको छैन।
ओके।
यो त खालि फिक्स डिपोजिटमा राखेको पैसाबाट आएको ब्याजबाट आएको।
अर्कोतिर हुन्छ। यस।
चाहिँ
अलिक राम्रो भनेको। अब भिजन लुमिनले अर्को वर्षदेखि डिभिडेन्ड दिन थाल्ने होला, त्यसले डिभिडेन्ड दिएपछि यसको लागि पनि प्रभाव परिहाल्छ।
हो, त्यही त भन्दै मैले बुझेको त्यही हो है, मैले अध्ययन गर्दाखेरि त्यही पाएको छु अहिलेसम्म उसको।
नराम्रो हाइड्रोमा लगानी गरेको छैन क्या, राम्रो राम्रो हाइड्रोमा लगानी गरेको छ यसले।
हो, होइन, फेरि यसले लगानी गरेपछि त्यो हाइड्रो पावरले बदमासी नै गर्न पाउँदैन कि,
पाउँदैन तपाईँको।
किनभने यसको आँखा पर्छ, यसले त होइन 10% 50% मात्रै कन्ट्रोल हो, कन्ट्रोल इन्कम ट्याक्सले ट्याक्स अफिसलाई त। अब अर्को हेर्ने निकाय भनेको अब त्यही के प्राधिकरण हो के अरे, अब त्यो प्राधिकरणले के हेर्छ र? ल मैले बुझेको कुरा त्यही हो के अरे भान्जाहरू। ल सुनौँ न भान्जाहरूको कुरा सुनौँ, माथि आउनु भएको छ।
अनि कोमल मामा नमस्कार नमस्कार।
नमस्ते नमस्ते मङ्गल भान्जा नमस्ते।
अनि मौद्रिक नीति समग्रमा कस्तो आयो मामा, कस्तो आयो मौद्रिक नीति समग्रमा?
होइन राम्रो आयो त, राम्रो आयो त। अघि हजुरले मनोज गेवालीकै कुरा पढ्नुभयो नि त होइन, हामीभन्दा त मनोज गेवाली सर नै विज्ञ हुनुहुन्छ नि त होइन।
ए ए ए हजुर हजुर
मनोज गेवाली सर त अब चार्टर एकाउन्टेन्ट आफैमा होइन, धेरै बैङ्क वित्तीय संस्थाको सिइओ खाएर अहिले नबिल जस्तो एकदम रिपुटेड कम्पनीको सिइओ भएको मान्छे, उहाँलाई त मौद्रिक नीतिको बारेमा जति ज्ञान त त्यसको
हजुर हजुर।
यो दिनहरूमा लेख्नु छ राम्रो नै। अब यो हजुरहरूले पढ्ने वातावरण नै बनाउनु भयो, अब हामीले फेसबुक हेर्नै परेन होइन। अब हिजोको दिनमा पनि उहाँको स्ट्याटस हेर्नुहोस्, पछि खोलेर हेर्दै जानुहोस्, त्यो पाउनुहुन्छ। नराम्रोलाई नराम्रो नै भन्नुहुन्छ, राम्रोलाई राम्रो नै भन्नुहुन्छ। अब उहाँसँग जति विज्ञता त हामीसँग छैन होइन, केही होला, केही धरातलीय यथार्थता फेरि उहाँहरूले बुझ्नुहुन्न, केही धरातलीय यथार्थता हुन्छ नि। फेरि हामी मार्केटमा बसेर हेर्दाखेरिको कुरा र एउटा सिइओ पदमा बसेर हेर्ने कुरामा अलिक फरक चिज आउन सक्छ। अब त्यहाँ बसेर चाहिँ हजुरको राष्ट्र ब्याङ्कको एग्नेस्टमा बोल्न पनि मिल्दैन होला कतिपय कुराहरू, त्यो हुनाले केही मुद्दाहरू छुटेका छन् होइन, छुट्या हुन सक्ला। सक्दै ग्राउन्डमा बस्ने मान्छेले जान्दै नजानेको भन्ने होइन, ग्राउन्डको मान्छे पनि च्याम्पियन छ, च्याम्पियन छौँ हामी, कोही पनि कोहीभन्दा कोही कम छैन, तर ग्राउन्ड रियालिटी अलिकन फरक देखिन सक्छ। त्यस्तो चिज खासै नेगेटिभ चिज चाहिँ खै आएन कि रे। मैले पनि पढेँ मौद्रिक नीतिलाई दुईचोटि पढेँ, त्यस्तो मैले केही देखेँ पहिला त।
उता अन्डु सरको आएको यता।
बन्टु बोलेन रहेछ, अनि नबोलेपछि उसले बोलाए प्रश्न सरले प्रश्न थियो, उसलाई लाग्यो होला प्रोफेसर अलिक त्यो बन्टुले चाहिँ नि रुमै हानेर जानुभयो। म चाहिँ खेद प्रकट गर्दछु बन्टु साहबप्रति सर है।
ठिकै छ, अब भागेर जान्छन् भने त के गर्नु र।
एउटा प्रश्न, एउटा एउटा
ठिक छ होइन, केही छैन। तर कमल दाईको कुरा पनि त्यो भयो दाई एकैछिन तपाईँ पनि सरबाट मारुति लाग्नु बिएसबाट डीतिर यसोमा तपाईँ फेरि अगाडि आउनु भएको भन्ने हिसाबले मेरो क्वेसनलाई ठिक बिआर तपाईँ सोध्नुभयो
होइन र 2000
है। ठिक छ। अनि डिएस भनेर राख्नुको कारण के छ? तपाईँको नामको सर्ट फर्म हो दाइ यो कि के छ?
सर्ट फर्मै हो, सर्ट फर्मै हो, त्यही हो।
अरू कुनै भित्रीको रहस्य लुकेको छ यसमा? ठिक छ, ठिक छ, एकदम एकदम दाइ। केही छ तपाईँको बजारप्रतिको धारणा? अनि यो
केही छैन, चिल
होइन चिल दाइ हेर्नुहोस् होइन, तपाईँले के के कुरामा चाहिँ पोजिटिभ हुन।
यसमा त कुराहरू नोटिस खोलेर
ल ठिक छ डिएस दाइ।
राम्रै छ समग्रमा, त्यस्तो ऊ छैन। ऊ त्यो के भन्छ एसेट म्यानेजमेन्ट कम्पनीको कुराहरू हुन्छ लङ टर्म कि सबै यार चाहिँ अहिले खासमा
के के भने तपाईँ के हो त्यो?
व्हाइट पेपरमा थुप्रै कुराहरू चेन्ज गर्ने भनेर 1.5 महिना।
हजुर हजुर।
सो 22 जुलाईदेखि चाहिँ यो यही छ।
यो
जी, जुन तपाईँले सोध्नु भएको छ लिक्विडिटी कभरेज रेसियो भनेपछि यो चाहिँ ब्याङ्कहरूले चाहिँ अब हाई क्वालिटीको चाहिँ लिक्विड एसेटहरू राख्नु पऱ्यो भनेको डिभेन्चरहरूमा लगानी गर्नुदेखि लिएर ट्रेजरी।
हजुर हजुर।
अहिले त्यो सिट छ नि त
के त्यो त होइन।
म्युचुअल फन्डहरूदेखि लिएर त्यो बोन्डहरू त्यो सबै काउन्ट गरेर चाहिँ अब उसले कति लोन दिन सक्ने क्षमता चाहिँ त्यसरी काउन्ट हुने भन्ने कुरो हो क्या खासमा। सिडी रेसियो चाहिँ क्यान्सलै हुनुभयो त्यो।
हामीलाई के भन्।
फेरि यसलाई इतिहास हेर्ने हो भने यो राम्रो बन्नुपर्छ।
अब त्यो के अरे उयो के भन्छ इन्कम कुन चाहिँ हुन्छ भन्ने फिक्स हुने इन्ट्रेस्ट बेस। 15 अस्ति नै ब्याङ्कको बेस रेटै, ब्याङ्कको ब्याज दरै 14-15% हुँदा नि उनीहरूले 15% दिनुपर्ने बाध्यता चाहिँ हट्यो क्या। त्यो चाहिँ उनीहरूलाई फाइदाकै कुरो हो।
त्यसो भए त राम्रो आएछ त, राम्रो भएछ त।
कुरा अन्त अनि त्यो हल चाहिँ के छ अब?
हल त भन्न छोडिसकेँ मैले भन्छ।
हल चाहिँ भन्न छोड्नु हुँदैन दाइ। अब चाहिँ मलाई तपाईँको राम्रैसँग हल हुन्छ।
हल्ट हुनेवाला
तपाईँको ब्याङ्क अब शाखा धेरै खोलेर गर्यो, हेर्नुहोस् शाखा शाखा हुने भयो, बल्ल पाउँछ कि
अनि अस्ति त्यो बजेटमा आएको त्यो नियो ब्याङ्किङ भन्नेको त्यसको त खोइ केही कुरै आएन त यसपालि। आयो के आयो मैले सुनिनँ।
खोइ नियो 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 अनि
आएको छ दाजु, आएको छ, आएको छ।
कङ्गाल छ।
कतिमा?
उम्।
एउटा सुझाव चाहिँ हाम्रो के अरे गभर्नरले एउटा सुझाव माग्नु भएको थियो, जुन चाहिँ कस्तो थियो भने हाइड्रो पावर एउटा सेक्टर थियो जुन चाहिँ तपाईँको नेपालको सपोर्ट गर्नलाई त्यसै अर्को हुन सक्छ भनेर सुझाव मागे। सुझाव
बोल्दै गर्नु नि त डिएस सर, फेरि अनि नबोल्ने अनि डाडु पुनेको आवाज आयो भन्ने। अनि
कमेडी
आज क्या
पनि भयो कि भन्ने कुरो होइन।
खासै हल्ट पनि हुँदैन होला हुन त।
अब बजारको कुरो हो सर, अब त्यो त हुन सक्छ नहुन सक्छ, तर राम्रो छ भन्ने मात्र।
अनि
हुन्छ, अब सबै भन्यो भने चाहिँ हल्ट हुँदैन। मोदीको ब्याज बैङ्क दरलाई पनि 6.5बाट 6% झरेछ होइन।
गौरव सरको राम्रो समस्या आएको छ।
त्यो ब्याङ्क दर 6, 6.5बाट 6मा 2.50 ल्यायो भने त ब्याज त चिप्ल्यो त।
त्यो दिँदा पनि त सस्तोमा पाइने भयो नि त। त्यस्तो हो नि त, आवश्यकता पर्नेलाई सस्तोमा पायो, दिनेलाई अलिकति उ भयो।
फाइल अब फाइल तयार गर्न जा ब्याङ्कमा एकचोटि
ब्याङ्कमा फाइल तयार नै गर्दैन, ड्याङ ड्याङ 20-30% आयो नि यसमा।
त्यही मैले जान पर्ने स्थिति आयो, अगाडि नगइकन कस्तो
कम्तीमा 30% डिस्काउन्टमा दिइरहेको नि ब्याङ्क।
के हो भन्ने हुन्छ।
प्रफिट भाइ त सकिने नै हो भन्छ त बिएस शर्माले, के हो?
कहाँ कहाँ कतापट्टि
साथीसँग सेयरको कुरा।
अहिले यहाँ
कि सकिँदैन मलाई थाहा छैन। पैसा चुरी फुरी नि।
सुन्नु, 1098 हेलो सुन्नु, तपाईँ हात्तीले चपाउने मात्र तपाईँको ठुलो।
3500 किनेर 48,000 किता छ भन्नेहरू चाहिँ सिद्धिने दिन नजिकै छ है, तपाईँहरू विचार गर्नुहोस्।
के 3500 हो?
3500 किनेर 48,000 किता हिँड्नेहरू सिद्धिने धेरै टाढा छैन।
ए कसले भन्नु सर त्यसो?
यहाँ चाहिँ 300 भन्दा नकिनेर है 48,000 किता फुर्ती लाउनेहरू नै यहाँ बजारका विज्ञ। तपाईँहरूले चिनिसक्नु भयो होला कसले त्यस्ता छन् भन्दा।
हो सर, गफै दिनु पऱ्यो, च्याखाएर 4 लाख रुपियाँ अस्ति सक्यो भने जस्तै हुन्छ। रियल चाहिँ हुनु पऱ्यो।
के हो घुम्ने दाइ तपाईँ?
मामा किन बोल्दैन? मामा यस्तो राम्रो मौका आउँदा मामा किन बोल्दैन? बोल्दैनन्।
म रजरमा छु यार, रजरमा छु।
के हो त? हाइड्रो फिनिस भन्ने त्यो एकजना शर्मा छन् होइन, तिनलाई चाहिँ दोबाटोमा लगेर सिस्टो पानी लाउनु पर्ने भयो सरहरू।
हैत्तेरी यार, कोहीले के केही हुँदैन क्या, चलिहाल्छ अब।
कसैले भने बजार बढाउने नि होइन, 2-4 हजार घटाउने नि।
किन 14वटा रातो क्यान्डल बन्यो? तपाईँहरू भन्नुहोस् किन 14वटा रातो क्यान्डल बन्यो?
बन्छ त बन्ने बेला।
रातो क्यान्डल त बनिहाल्छ नि, बन्ने बेलामा रातो क्यान्डल बन्छ, अनि बन्ने बेलामा हरियो पनि बन्छ, टेन्सन छैन नि।
छोडौँ, यो माल बन्ला जस्तो लागेन मलाई चाहिँ होइन। हाम्रो यामे दाइ र साइकल दाइलाई ओके राजालाई हो भने त्यसपछि माल बन्नु।
हो, यामुलाई बोलाउनु, यामुलाई बोलाउनु, यामुले उता।
बजार, यो बजार भनेको आज भोलि पर्सिको लागि होइन कि, पहिला यो कुरा बुझौँ यार।
म त केही बोलेकै छैन।
दुई दिनपछि एउटा न्युज आउँछ, त्यही न्युजमा सिरियस भएको छ, हप्ता दिनपछि एउटा फिस्कल आउँछ, तपाईँको एक महिना आउँछ, कुरामा भएको छ।
होइन।
माको 5 15 वर्ष अब अगाडिबाट बजारमा लाग्यो लाज लाग्छ तपाईँहरूलाई। कसम भने ल, तपाईँ तल बसेर सुनिरहनु भएको हुन्छ दाइ, कसरी भन्नुहुन्छ कि यिनीहरूलाई यार लगानी गर्दा भनेर सफल दाइ तपाईँ कसरी भन्नुहुन्छ यार, कसम भने दाइ यार,
आत्तिए यार, मान्छे आत्तिए यार प्रफिट भाइ तपाईँ प्रश्न। आइतबार हल्ट हुन्छ भनेर उफ्रिन लागिसक्यो हेर्नुहोस् त।
कसलाई भने अब प्रफिट भाइले किन आवेशमा बिचमा?
लाग्ने लाज लाग्नुपर्छ तपाईँहरूलाई कसम भने, सिधै हो।
कसलाई तपाईँहरूलाई भने भन्नु न, कसको के कुरा मन परेन?
गाडी त्यो त्रिशुलीमा ड्राइभर भएको छ, प्लेन दुर्घटनाको पाइलट भएको छ, डाक्टर भएको छ, प्रत्येक कुरामा विज्ञ बन्न खोजेको छ, प्रत्येक कुरामा माया कसम। यहाँ त तपाईँको मलाई तपाईँको 2 महिनामा अर्थतन्त्र चाहिँ उलट पारिदिन्छु भनेर पनि स्ट्याटसले
ठिक नै बनाइदियो नि त हाम्रो क्लब हाउसको गभर्नर।
जसले आफ्नो पोर्टफोलियो नै उथल पुथल पार्न सकेका छैन होइन।
फेरि 98 कसम भने हौ यार।
हो भने हो, अब
क्लब हाउसको गभर्नर बनाइदिउँ नि त,
यस्ता
465मा किनेको सुन आजसम्म 465 भन्दा तल छ, उसैले अब देशको अर्थतन्त्र सुधार्ने अरे।
के हुँदो रहेछ।
अनि
सर्वोत्तम पनि किनेको थिएँ।
के भन्नु होइन, हैसियतभन्दा ठुला तपाईँको कुरा पनि नगर्नु नि भने के गर्न सक्ने कुरा मान्छेले पताउने सम्मका कुराहरूसम्म गरिदिनु नि यार।
तर रिमुभ हान्न थाल्यो यार त्यो हाउसमा मलाई।
ए अब भोलि 12-1 बजीसम्म आइडी सक्छ, के टेन्सनको कुरा छ यार।
भोलि होइन है प्रोफिट ब्रदर, पर्सि।
तपाईँहरू पनि यार। भोलि हो, भोलि हो, भोलि
ल एकचोटि एकछिन त्यो कार्यक्रम चलाउँदा, एकछिन त्यो आइडी उडाउने कार्यक्रम यहीँ चलाउँदा
के तपाईँलाई खेले के हो दाइ?
बोल्दा बोल्दै के के थाहा छ।
होइन। अब तरबार जानै हुन्न कि माइक्रोको।
7K यहाँको लागि, फेसबुकको लागि 6K अनि टिकटक अब सुरु भइसक्यो।
म त किन प्रकाश दाई बोल्नु हुँदैन एक नम्बरमै बसेर भनेर
तर आजको दिनमा
मेरो
बसिरहेको।
पनि फेसबुकमा,
सुरु भइसक्यो, मेरो टिकटक सुरु भइसक्यो।
तर आजको दिनमा पनि प्रकाश दाई भन्दा फेसबुकमा फलोहरू हुनुको वान एन्ड ओन्ली रिजन के हो जस्तो लाग्छ?
अनि त्यो म टिकटक खोलेको आज
प्रकाश जमिन खाएर आउनुभयो, आज पावर धेरै छ क्या।
प्रकाश सर पनि लाइभ
10 7 साढे।
प्रकाश लाइभ यो टिकटकमा।
दिव्य ज्ञान अब प्रकाश दाईबाट होइन। दाई
ल सर।
होइन, you package you don't deserve my दिव्य ज्ञान।
तपाईँको त्यो दाई तपाईँको टिकटक आइडी चाहिँ माथि पिन गर्नुहोस् होइन, फलोवर बढ्छन् एकछिन।
त्यो प्रकाश राज पन्त भन्ने छ क्या, अरू मलाई आउँदैन त्यस्तो।
ल ठिक छ, प्रकाश राजवन्तको चाहिँ ले चाहिँ टिकटक,
आजकल त तपाईँको क्लब हाउसमा पनि एआई प्रयोग गरेर तपाईँको सेम टु सेम भोइस बनाएर बोल्ने खालको यो लागु त्यो भइरहेछ। अस्ति पनि अब यो माथि पनि एकजना प्रकाश पन्त।
खै त्यो चाहिँ थाहा भएन प्रवीण ब्रदर, त्यो प्रवीण ब्रदर थाहा भएन होइन। त्यस्तो त सेम टु सेम त कस्तो कस्तो चिज बनाउँदो रहेछन् यार, आम्मा आम्मा।
तर प्रकाश दाई
त्यो केपी ओलीको सेम
चाहिँ।
प्रकाश दाईको डान्स चाहिँ खत्रै लाग्यो मलाई।
सेम टु सेम हेर्नु न, केपी ओलीको त्यो सेम टु सेम बनाउँदो रहेछन् यार, आम्मा आम्मा। मैले क्या देखेँ नै गर्नु त्यस्तो पनि आउँदो रहेछ। त आइफोनबाट
प्रकाश सरको अरू प्रकाश सरको
साधारण एडिटिङ त हो नि, साधारण एडिटिङ त हो नि, साधारण त हो नि, अरू के गर्ने हो र?
ल ठिक छ।
प्रकाश सरको डान्स चाहिँ खतरा।
प्रकाश दाई भनेको चाहिँ अब जस्तो परिवेशमा पनि जस्तो मान्छेहरूसँग पनि मिलेर कुरा गर्न सक्ने मान्छे हो।
जे भने हल्ट नभइकन नर्मली 10 अर्बभन्दा माथि कारोबार आउनुपर्छ, के हुन्छ?
चाहिँ सुरुमै घट्छ है, सुरुमै।
नि
मैले भनिदिन्छु तपाईँहरू नेप्से बजार घट्छ भनेर तपाईँहरू बेच्न नथाल्नु है।
भोलिदेखि घटिहाल्छ होइन, पोजिटिभ न्युजमा भोलि सुरुमै जसले बेच्यो त्यसले जित्यो है।
नै अब सधैँ त्यस्तो हुन्छ भन्नु छैन, के हुन्छ भने बजारले देखाउला।
अहिले बजार तपाईँले एकचोटि हेर्नु, तपाईँ एउटामा हेर्नु के हेर्नु?
सुन, बाघ आयो बाघ आयो बाघ आयो भन्दा के बाघ आउँछ नि फेरि, थाहै छैन।
आउँदैन आउँदैन, बाघ आउँदैन। मेरो स्क्रिप्ट कसैले चलाउन सक्दैनन्, बाघ आउँदैन, तपाईँको स्क्रिप्ट पनि कसैले चलाउन सक्दैनन्। यति मात्रै हेर्नु कि 202 2 र 107 हेर्नु, 107ले भोलि बढाइहाल्छ नि यार। अस्ति मैले भने 56ले बढाउँछ, 52 भनेको थिएँ, 202 रातो भनेर भनेको थिएँ। अब 107 अब उनीहरूको स्क्रिप्ट अब 3200 पुग्ने लक्षणमा देखिसकेको छ, 27 भइसकेको छ, 3200 पुग्ने देखाएको छ।
यो अब
107ले के हेरेर बस्छ त नि?
आउने साता ब्याङ्क राम्रोसँग चल्यो भने राम्रै हो।
ब्याङ्क त्यो स्क्रिप्टमा जानुहुन्न, हामी त त्यो ब्याङ्क चल्दोस्।
के हो जाने त नि, सेक्टर नगएर के गएर बढ्छ अनि
ब्याङ्क चल्ने भनेको तपाईँको ब्याङ्कमा हामीसँग तपाईँको अधिकार छैन।
के भयो?
हामी एउटा टोटल कभरेज होइन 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 होइन, तपाईँ एउटा नेप्सेको पोइन्ट भेल्यु हेर्नु, टर्नओभर हेर्नु, एडभान्स हेर्नु, क्लेन्स हेर्नु।
त्यो बिपिसिएल मात्रै डल्लै जान्छ त्यो बजारमाथि।
भोलि अब म 107 जनाले 107वटा उसले नि उसले बेच्न खोज्यो घट्छ, उसले चाहिँ म बढाउँछु भनेर उसले चाहिँ किन्न थाल्यो भने ऊ चाहिँ नेप्से स्वत बढ्छ।
हरियो भयो भने बढ्छ, रातो भयो भने घट्छ।
होइन होइन दाजु, त्यस्तो होइन। 200जनाले भन्दै गर्दाखेरि 202 जना अहिले आरहेछन् हेरेको, अनि 56 जना अहिले 202 जना छन्, 202वटा स्टकहरू छन् होइन जाना भन्न आए। अब यताबाट हेर्दाखेरि 107 जना छन्। अब यी 107 जनाले बढाउने हो कि नेप्सेलाई बढाउने भनेको यी 107 जनाले कसरी बढाउँछन्, यिनीहरूको बुद्धिमा आयो भने बेच्छन्, बेचेर फेरि के गर्छन् थाहा छैन। अब यी 107 जना पनि त्यहीपट्टि हरियोमा र 202बाट 100 202 202 300 307 8 9 307 309 हुनुपर्छ के।
कोरियामा क्या हो?
309 भयो भने बल्ल बल्ल मजा आउने। 300 यता पनि हरियो देखाउनु पनि यो रातोलाई किन डुबाइरहेको नि, रातो पनि यता आउनु टक्क लाएर रातो पनि यता आयो अनि बढिहाल्छ त नि।
रातो भयो भने घट्छ, हरियो भयो भने बढ्छ।
त्यही होइन होइन, त्यो होइन। तपाईँहरूले रातो आयो भने घट्छ, सेतो घट्छ बुझ्नै भएको छैन।
है।
रातो आएर घट्ने होइन, त्यो रात।
नफा सुनौ न।
कति सिम्पल कुरो छ, हामी बुझ्दैनौँ। रातो भयो भने घट्छ, हरियो आयो भने बढ्छ।
उहाँले भनेको कुरो बुझ्नेले पैसा छाप्यो है। उहाँ एमए सरले भने कुरो बुझ्नेले पैसा छाप्यो। त्यही त, त्यो बुझ्नेले त कमाइहाल्छ नि कैलाश सरजी।
सर, मेरो आवाज सुनिरहेको छ हजुर?
हाम्रो विज्ञान सरलाई म्युट गर्नु इको आयो।
इको आइरहेछ।
हो सर, हो। Thank you. के भयो त छलफल? दिनभरि छलफल के भयो त?
छलफलको निष्कर्ष चाहिँ अब पोजिटिभ न्युजमा रातो हुन्छ, सुरुदेखि ठेल्ने हो भन्ने कुरो आयो।
ठिक छ, ठिक छ।
ठोक्ने ठोक्ने ठोक्ने, त्यो कुरा कसैको पनि नसुन्ने। मैले भनेपछि ठोक्ने, कसैले सोध्छ भने भन्नु मैले भनेको भनेर, बुझ्यो? ठोक्ने, मजाले ठोक, यता केही पनि नहेर्ने, सोच्ने पनि नै, केही पनि नगर्ने, ठोक्ने अनि कुरा गर्ने। उनीहरूसँग पनि नगर्ने, पहिले ठोक्ने। ठोक ठोक ठोक, उनको मौका पठाइदिनु, ठोक्ने ल है त, राम्रोसँग ठोक्ने अनि बल्ल पछि कुरा गर्ने है। ल ल, हुन्छ हुन्छ, ठोक्दैन, ल ल ल।
ल एमए न यार प्लिज।
ल आउनु आउनु, यामजी आउनु।
खै त उहाँलाई इन्भाइटै गर्न मिल्दैन, मैले त मिलेन साँच्चै।
यामजीलाई बोलाउँ न माथि।
यो असार मसान्तको सेलिङको जुन अलिकति त्यो खालको चाहिँ यसचोटि चाहिँ भएन, अहिले बढिदियो चाँडै।
अब साउनबाट त त्यो 15 को पत्नी होला नि त होइन? श्याम दाइ को लिनु भएको छ लिने सरहरूले।
हो हो। मार्जिन लोन भनेको छ मेरो त।
होइन क्या, 15 करोडवाला फुलवाला कोही छ र माथि बस्नेको?
ए 15 थाहा भएन यार।
ए छैन होला त, थाहा छैन।
होइन, माथि भनेको छु। अब भए त थप्ने हो नि।
अब रमाइलो हुन्छ, कोही चाहिँ थप्न जान्छन्, कोही खोल्न जान्छन्, कोही कोही होइन, त्यो सधैँ टोपी हुँदैन।
बजार माथि पुगिसक्यो नि त, फेरि टोपी लगाउनु गयो मात्रै त।
अनि साँच्चै माइक्रो फाइनेन्सको के गर्यो त्यो 15को?
माइक्रो फाइनेन्सको केही पनि भएको छैन।
ए ठिक।
पुनर्वलोकन गर्ने रे अब।
ए
दिएन के भयो?
दिएन।
ए बुढा, किन्न कहिले दिएन हौ?
ए
त्यसै दिएन भन्ने, बेच्न पो नदिएको त नि।
बेच्न चाहिँ दिएन के, बेच्न दिएन।
ए सरी सरी सरी, किन्न पाउने तर त्यस ट्रेड गर्न पाउने है एक वर्ष चाहिँ।
बेच्न चाहिँ नदिएको भने।
यस्तो गऱ्यो भने त ब्याङ्कले अब अन्तिम अन्तिम ब्याङ्कले।
एक वर्ष, कम्तीमा एक वर्ष।
20% त पाउँछ होइन, 20 बढी बेच्न चाहिँ एक वर्ष पछि।
उनको पहिले चाहिँ फिक्स हुन्छ डिल, हाम्रो के
हेर्नुहोस् न। हो, किनेर राखेको छ, किनेर राखेको छ।
त्यो डिलमा हामी पनि छिराइदिउँला नि त, के भएर उनीहरूले किनेको ठाउँमा हामी पनि दिउँला नि, के फरक पर्छ?
त्यो लिस्टहरू हेर्नुहोस् त, त्यो कम्पनीहरूको लिस्ट हेर्नुहोस् त, ब्याङ्कको नाम भेट्नुहुन्छ तपाईँहरूले।
किनेको छ, थोरै थोरै मात्रै बेच्न पाउने हो कि एक वर्ष त्यो 20% मात्रै बेच्न पाउने हो, अरू त
हो।
हो, पर्सेन्ट म फिक्स छैन, हेर्नुहोस् 20% हो कि कति हो।
किन्न त जति पनि पाउँछ नि।
एकचोटि चाहिँ पोहोर सालतिर लेखिदिएको थियो, अनि त्यसमा चाहिँ राख्नु भएको थियो यति बेच्न पाएर के गर्ने भन्ने खालको उहाँले विचार पनि राख्नु भएको थियो पोहोर साल। एक वर्ष होल्ड गरेर बेच्ने र किन्नलाई कहिले पनि रोकेको छैन, बेच्नलाई हेर्नुहोस्।
20% हो, 20% हो, 20।
अब त्यही त, त्यो त बिसै हो जस्तो लाग्छ मलाई। अनि तर चाहिँ अब त्यो किनेर अब 20% मात्र बेच्न पाएर के गर्ने, अब अलि के अरे ट्रेड गर्न पाए पो हुन्थ्यो, रिटर्न छैन भन्ने कुरा चाहिँ गेवाली सरले गर्नुभएको थियो।
पहिला के थियो?
गेवाली सर यसपालि।
यसमा भागेदार हाल्नु हेर्नु न।
66% बेच पाउँछ दिनपछि आधा हुने रहेछ, आधा भनौँ।
20% हो, 20% भनेपछि फेरि 66% कहाँ?
कोर क्यापिटलबाट 20% होला।
कोर क्यापिटलको 20%।
मलाई
अब एक वर्षको टाइमलाई ट्रेडिङ सम्बन्धी केही पनि चलाएन, ठिकै छ। त्यो खनालले त, रामेश्वर खनालले चाहिँ यसमा प्रतिक्रिया दिएका छन्। रामेश्वर 25 करोडको त्यो 15 करोडको क्याप छ, त्यो राख्नुहुन्न, सबै हटाउनुपर्छ भनेका छन्। मैले दिएको सुझावमा चाहिँ सबै हटाउनु आएछन्, त्यसो नगरे सबै भनेर भनेका छन् खनालले।
अब हरेक वर्ष लोकप्रिय हुँदै जानु पर्यो नि त आरबी दाई।
होला, क्वार्टरली बेसमा पनि केही चेन्ज हुनसक्छ।
टुचु टुचु खोल्दै खोल्दै टुचु खोल्दै गयो नि त अलिकति मान्छेले गरिरहन्छ नि त।
आस्थावादी भइरहन्छन् भन्ने कुरा होला।
बनाउँदा त यति अर्ब अब लगानी गर्न पाउने भन्थ्यो, अब 20बाट 25 पुऱ्याउँदाखेरि कति पुरा?
अब यो एक किसिमको 15को हाउगुजी पनि त्यो पनि अब त्यो बाना पनि सकियो भनौँ न एक किसिमको।
होइन, त्यो त अब बिस्तारै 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 त्यो नि अब हराउँदै जान्छ। अब त्यो केही सक्ने मान्छेहरूले लिने हो, अब सबैले गएर त्यसरी लिइहाल्न त सक्दैनन् अहिले। त्यो क्षमताको आफूसँग ऊ पनि चाहियो।
पहिले 4 12 थियो, 4 हटायो, 15 बनायो, 15बाट 25 पुऱ्याइदियो, अब 25बाट अर्कोचोटि 50 होला।
अब यसको चाहिँ वास्तवमा साइकोलोजिकल बढी हुन्छ यी कुराहरूले चाहिँ। कतिजनाले जाला त्यो कुरो नै छ। अब यो नहुँदा नि बढेकै छ। पोहोर अहिले 21 भने 40 अर्ब लोन बढेको छ। त्यो 50% 45%को ग्रोथ छ लोनमा एक वर्षमा लोन।
त्यस्तो लिने चाहिँ आरबी दाइ, त्यस्तो लिने 0.5% होला नि।
अब हो होला नि, त्यो कति होला नि त्यो त। अब त्यो त ठिकै छ, निकाल्न त उसले निकाल्छ नि उनीहरूले। करोडसम्म लिने कति, 1 करोडबाट करोड लिने, 10 करोड माथि एउटा जे पनि अलिक दिया छ बेलामा चाहिँ त परेको बेलामा अब यस्तो नि, हाम्रो लोनले चल्ने हो क्या वास्तवमा यो घर जग्गा।
पर्छ पर्छ। फेरि राम्रो पनि हो त दाइ। अब तपाईँको स्टप लस गरेर भाग्नुभन्दा फेरि राखेर मान्छेले फेरि किनेको किनै गर्छन् नि त ठुलोहरूले, त्यो पनि एउटा अप्सन हो त पैसा नभए बेला।
होइन, एउटा माहौल पोजिटिभ, ब्याज तलै छ, अझ पनि तलै जाने, ब्याज दर तल जाने हिसाब किताब छ। अब बढ्ने हिसाब किताब देखेको छैन। अब यस्तो मान्छेले अनि लगानीहरूलाई मान्छे डराउँदैनन्। एउटा कुरो बजार बढ्ने कसै कसैले भन्छन्, अब घर जग्गामा लोन नदिएको भए ल श्यामजी भन्नुहोस्, त्यो जग्गामा मान्छेले लोन नपाए भए त्यो यो जग्गाको मूल्यहरू 10, 15, 20 वर्षको अन्तरालमा त्यहाँबाट यहाँ आइपुग्थ्यो होला त?
ए
ल भन्नु त, यिनीहरूले सहज तरिकाले लोन नपाए भए।
त्यो पनि आउँदैन चाहिँ लोनले बढ्ने हो भन्नेमा चाहिँ आजभोलि सोच्नु टाइट भएर त अहिले जग्गा चाहिँ बिक्री नहुने।
लोन पनि एउटा लोन पनि त्यो करेक्सन, एउटा करेक्सन फेज चल्छ नि, हाम्रो मार्केटमा पो चाँडो देखिन्छ त्यो जग्गामा अलिक कि प्राइस करेक्सन हुनु पऱ्यो कि टाइम करेक्सन हुनु पऱ्यो जग्गाको लागि।
हो हो हो
अनि लोन पनि अलिक खुकुलो हुनु पऱ्यो।
एकदम।
अब अहिलेबाट अलिक खुकुलो पनि नीति लिन लागेको छ यिनीहरूले, राजस्व पनि बढाउनु चाहियो नि त यिनीहरूलाई, राजस्व पनि चाहियो भन्ने हिसाब किताबले अब साइड वेजमा भयो भने अब केही 4, 5, 3, 4 वर्ष त भइहाल्यो। अनि के अब जग्गाले चाहिँ अब ठ्याक भ्यालु करेक्सन नदेखिए पनि टाइम करेक्सन।
जग्गाको दाइ घर दाइ, अब जग्गाको चाहिँ यो भूनीति हुँदैछ दाइ। अब यही अब तपाईँको साउनबाट गराउँछ कृषि योग्य यो प्रगति जग्गा त्यो भूनीतिहरू अहिले किताकाट रोक त्यो छुट्याएर मात्रै खोल्ने भनेको छ।
त्यो के किताघाट रोक्ने भनेको थियो अरे, किताघाट रोक्ने भनेको थियो होइन?
त्यो छुट्याएर मात्रै खोल्ने भनेको छ। भूनीति आएपछि अब कस्तो हुन्छ, अलिकति भूनीतिले घटाउँछ नै होला जग्गाको रेट यो भन्दा।
हो, त्यही चाहिँ अलिकति घट्यो भनेदेखि अनि करेक्सन आएपछि अनि त्यहाँबाट अलिकति लोन पनि यता मूल्य घट्ने यता सहज हुने भएपछि अनि चल्न थाल्छ नि त बिस्तारै।
अँ। ए भिड छ अहिले त्यो पहिला के अब भनौँ न यो बिच टुक्राएर राख्नलाई खुट्टा टेक्ने ठाउँ छैन दाइ नापी मालपोतमा अहिले।
आउने शनिबार रोकिने भने मैले कता न्युज एकपल्ट छ त लागेको छ हिजो है।
अँ, भिडभाड छ, खुट्टा टेक्ने ठाउँ छैन। मेरो पनि थियो एउटा प्लट, हिजो काम भए बल्ल त्यो पनि भयो। अनि फेरि मेन बाटोबाट कति मिटरसम्म अब बसोबास, अनि त्यसपछि धेरै भित्रीलाई चाहिँ कृषि योग्य भनेर तोकिदियो भने अब तिन जग्गाहरू एकदम घटिहाल्छन्। अब जुन यो प्लटिङ गर्ने तरिकाले किनेको किन्थे नि त पहिला भित्रको जग्गाहरू पनि कृषि योग्य तोकिदियो भने त घटिहाल्छ तिनी। र यता नटुक्राएका बाटो नजिकको जग्गाहरू पनि बन्द भयो भने बेच्नु गयो होला त्यो। अब त्यो पनि अब केही समयलाई रोक्ने होला, अब 2-4 महिना एक वर्ष
6-8 महिना एक वर्ष तर जग्गा चल्न अलिकति अलि अलि अझ जग्गा चाहिँ अझ 3-4 वर्ष चाहिँ साइडवाइजै जान्छ लाग्छ मलाई। अब सानोतिनो आवश्यक परे चाहिँ किन्ने, अहिले पनि किनिरहेको भइहाल्छ। अनि जुनले अब किनेर बेच्ने व्यावसायिक हिसाबबाट किन्ने छन् नि, तिनीहरूले किन्नलाई चाहिँ अझ 2-3 वर्ष चाहिँ अलिकति साइड जग्गाको मूल्य चाहिँ यस्तो यस्तो मूल्य घट्ने साइड।
हो, त्यो निरुत्साहित छ। हो र। अब जग्गाको स्पेसल काम नगरे पनि अब सामान्य मान्छेले पनि सालमा एउटा दुईवटा घडेरी किन्ने बेच्ने जस्तो टाइपको थियो नि पहिला, त्यो चाहिँ अलिक कमै हुन्छ।
त्यो चाहिँ कति समय लाग्ला श्यामजीको अनुभवमा? 4-5 वर्षपछि त्यस्तो त्यो सुरु होला कि त्यो 2-3 वर्ष लाग्ला कि 3-4 वर्ष लाग्ला?
दाइ अब त्यस्तो इभेन्ट आउनु पर्छ दाइ होइन। अब काठमाडौँको हकमा छोडेर अन्तको हकको कुरा गर्दाखेरि यो माओवादीको यो शान्ति प्रक्रिया पछिको एउटा माओ बजारमा पैसा पनि थियो होइन, पब्लिकसँग यो बस सर्नेहरू भयो, अनि त्यसले गर्दा एउटा माहौल ल्याएको दाइ। अब अहिले अब त्यस्तो खालको माहौल आउनलाई केही
पछि साइड भइरहेको थियो गर्दाखेरि भूकम्पपछि भित्र बाहिर फेरि पल्ट
त्यो काठमाडौँको हकमा भयो।
भूकम्पपछि अलिक चल्यो।
यतातिर मतलब काठमाडौँ बाहेकको बाहिरको हकमा त दाइ माओवादीले नै हो, माओवादीकै त्यो द्वन्द्वकालतिर कारणले गर्दा बढ्यो पैसा निक्लियो त। अब त्यो बेला चाहिँ लुकाएका पैसा यताउता, अब माओवादीको थुप्रो पैसा थियो, अब यतापनिदेखिको लिएर सबै पैसाहरू, अनि उता गाउँमा चाहिँ शान्ति प्रक्रिया नहुँदा लुटेर अब कारोबार गर्न नमिल्ने टाइपमा थियो। अब ती सबै कुराहरूले गर्दाखेरि चल्यो एकलट। अब के हुन्छ अब फेरि अब वैदेशिक।
अब 2-3 वर्षपछिबाट बिस्तारै चल्न थाल्ला।
हजुर हो
यो चुनावबाट यसो चल्न थाल्छ कि जग्गामा केही चहल पहल सुरु हुन्छ।
चल्छ अब भन्दा नि बिजनेस हिसाबले अब घडेरी किन्ने बेच्ने, दुई चारवटा घडेरी किन्ने बेच्ने त्यस्तो अलिकति निरुत्साहित हुन्छ। अरू चाहिँ अति आवश्यक मान्छेहरूले चाहिँ घर बनाउनै पर्नेले किन्ने कुराहरू भयो के अरे, नाफा कमाम्ला भनेर किन्नलाई घडेरीहरू किन्नलाई मान्छे अब तपाईँ हामी जान्नौँ, त्यही हो, किनेर फाइदा होला र बेचौँला भनेर तपाईँ हामीले जान्नौँ। घरै बनाउने मान्छे
सरको एनालाइसिस भनेको राष्ट्र ब्याङ्कले अलिक खुकुलो नीति लिने घर घडेरीको चाहिँ त्यति साह्रै सेयर बजारको जस्तो डाइरेक्ट डिफल्टै अथवा अर्को हप्ताबाटै इफेक्ट चाहिँ देखिन्न भन्नु खोज्नु।
देखिन्न, देखिन्न, देखिन्न। त्यो जनताको आय के अरे क्रय शक्ति हुनु पऱ्यो नि त्यो त। अब त्यो ठुलो एमाउन्ट चाहिन्छ त्यसमा। सेयर जस्तो चाहिँ 1000 रुपियाँको पनि आउने, 2000 रुपियाँको पनि आउने।
हो, राष्ट्र ब्याङ्कले सुविधा दियो भन्दैमा मान्छेले 3-4 वर्ष लगानी गर्छ यार।
त्यही त।
ब्रोलाई के पुगेन?
मलाई
हजुर, तपाईँलाई मौद्रिक नीतिले केही पुगेन कि?
हजुरले भन्न खोजेको कुरा मैले बुझिनँ, बुझाउनुहोस् त।
होइन, मौद्रिक नीतिमा अलि असन्तुष्टि भयो जस्तो सुन।
मौद्रिक नीति मैले कदेखि ज्ञासम्म केही पनि हेरेको छैन। हेर्नुहोस्, मलाई त्यो मौद्रिक नीतिको मतलब पनि छैन। मैले एक जे पास बिहान एकैछिन आएको, दिउँसो एकैछिन आएँ, अनि अघि एकैछिन का के अरे हाम्रो कङ्गालजीले के के भनिदिनु त्यो पनि पुरो सुन्न पाएन। अनि म मौद्रिक नीतिमा असन्तुष्टि र सन्तुष्टि, अनि तपाईँले कसरी त्यो कुरा राख्नुभयो त मलाई?
होइन, तपाईँ जग्गा के पर्सी भएन भन्नुभयो, अनि मौद्रिक नीति केही पुगेन कि सरलाई भनेर।
तपाईँ हाम्रो त्यो होइन होइन, त्यो तपाईँले के सुन्नु भने हाम्रो आर्मी भनेको एलेक्सजीले भनेको कुरा सेयरमा जस्तो तुरुन्तै इफेक्ट जग्गामा चाहिँ हुँदैन नीतिले भन्ने कुरा एलेक्सजीले गर्नुभएको त्यो सही हो। जग्गामा ठुलो एमाउन्ट चाहिन्छ किन्नलाई, यता 1000 रुपियाँको भयो भने 1000 रुपियाँ भयो भने सेयर किन्न पाउँछ मान्छेले, अनि त्यो भएर इफेक्ट बढी देखिन्छ।
त्यो त बुझ्यो, त्यो त बुझ्यो सर। अब बुझ्यो, अब मौद्रिक नीति।
खै त तपाईँ पढ्नुभयो, तपाईँले चाहिँ मलाई चाहिँ अस्ति नै चाहिँ जान्ने बुझ्नु छैन, लेख्नु छैन, त्यो आएर हावा कुरा गर्ने भन्नुहुन्थ्यो। भन्नुहोस् बरु तपाईँले के के पढ्नुभयो, के के बुझ्नुभयो आज बताउनुहोस्। म त केही पनि हेरेको छैन, पढेको छैन, सुनेको छैन।
होइन, अब केही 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 नपुग्या हो कि भनेर। ल ठिक छ सर, अरू त ठिक छ सर। ठिक छ।
होइन, तपाईँ अब धेरै अध्ययन गर्ने मान्छे, बताउनुहोस् बरु के के अध्ययन गर्नुभयो।
मैले त केही अध्ययन गरेको छैन, सामान्य देखाएको छु मैले त।
सुधारोन्मुख छ तर सामान्य छ। जे होस्, हामी राइट डिरेक्सनमै छौँ, अब बिस्तारै हुन्छ।
त्यो त मेरो कान छोराले पनि भन्दै थियो बिहान। म आज हामी यार यो तल्लो लेभलको निमुखा मान्छेलाई मौद्रिक नीतिले के गर्नु, कताबाट अब यो हामीले ठुलालाई असर गर्ने अथवा फाइदा हुने, हामीलाई त अलिअलि छिटा पर्ने होला। त्यही भएर
अनि यो।
कुरा चाहिँ पहिलादेखि आइरहेको यसचोटि आउँछ कि भन्ने धेरैको चाहिँ आश थियो। अब चाहिँ नआउने नआउने जस्तो देखियो, किनभने अब भोलि आइतबार बेच्नेले पैसा आउँछ।
धेरैको।
गर्यो।
चाहिँ नीति पर्छ, मौद्रिक नीति राम्रो आउँछ, च्याप्प बेच्नुपर्छ भन्ने मेन्टालिटी थियो होला।
हो हो, धेरैको 90%को
अहिले मौद्रिक नीति एकदमै अनएक्सपेक्टेड असरमै ल्याइदियो कि।
हो, 90%को त्यही थियो सोचाइ। इभन अलिकति म पनि क्यास होल्डिङ थोरै थिएँ। यो अब यो कच्याङ कुचुङ सकिएपछि अलिअलि डिस्काउन्ट आयो भने किन्नु पर्ला, नभए ठिकै छ, अब जति छ छ भनेर मसँग पनि थियो क्यास अलिअलि। त्यो मैले पनि त्यस्तो सोचेँ हो होइन, ब्लड धेरै त थिएन, 20% जति क्यास मसँग पनि थियो, हालौँला भनेर बसेको एक ठाउँ गरेको, तर आएन त्यस्तो, त्यो नआएको।
अब कस्तो झ्याप्पै ल्याइदियो, अब के गर्यो अब।
पहिला त्यही त भएको थियो, त्यही भएको थियो नि त।
हामीसँग प्रकाश दाई चाहिँ जोडिनु भयो। प्रकाश दाई नमस्ते।
ल साथीहरू, म एउटा सेन्टेन्स भनिहालेँ है। म चाहिँ आज सबैभन्दा खुसी छु, किन भन्दाखेरि मौद्रिक नीतिको कारणले होइन कि मौद्रिक नीतिलाई चाहिँ सुन्नु न दाइ, एकछिन है, let me speak दाइ, I am completing है।
हजुर नमस्ते, नमस्ते। कुरो के हो? नमस्ते, कुरो के हो हेर्नुहोस् हजुर। कुरो मैले तपाईँलाई
एकछिन दाइ, ह्यात्तेरी प्रकाश दाइ, एकछिन कम्प्लिट गर। आज Thank you for the culture है।
अब हजुरको सुनौँ।
मैले भनिदिएको थिएँ तपाईँलाई, there are two speculative points or speculative factors. One is monetary policy, the other one is still there, the fourth quarter report. One is, the first is positive, यो